Nepalnews.com. News from Nepal as it happens.
Nepali कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले आगामी माघ 28 गते भित्रमै नेपाली कांग्रेसको नेतृत्वमा अधिकतम सहमतीय सरकार बनिसक्ने दावी गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले सोमबार आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै 22 गतेको व्यवस्थापिका संसदको बैठकले नै प्रधानमन्त्री निर्वाचनको कार्यतालिका सार्वजनिक गर्ने र त्यसको 3-4 दिनभित्रमै सरकार बनिसक्ने बताउनु भएको हो। रिजालले संविधान निर्माण गर्न सहमतीय आधारमा अगाडि बढ्नुपर्ने भएकाले बहुमतको सरकार भए तापनि अधिकतम बहुमतका साथ सहमतीय सरकार गठनको पक्षमा आफ्नो दल रहेको स्पष्ट पार्नुभयो।
संसदलाई लेखेर पठाएपछि राजनैतिक सहमति 3800 को प्रधानमन्त्री नियुक्त हुन नसकेपछि संसदबाट प्रधानमन्त्री निर्वाचन गरेर पठाऊ भन्ने हो। संसदमा सभामुखले निर्वाचनको कार्यतालिका घोषणा गर्ने हो। महासचिवलाई निर्वाचनको काम जिम्मा दिने हो। त्यो काम पर्सि 22 गतेको बैठकमा हुन सक्छ। कार्यतालिका घोषणा र कार्यतालिका अनुसार प्रस्तावका रूपमा प्रधानमन्त्रीको चयनको प्रक्रिया अगाडि बढ्छ संसदमा। त्यसैले सभामुखले ठ्याक्कै चाँडै नै गर्नुहुन्छ र चाँडै नै प्रधानमन्त्रीको निर्वाचनको प्रक्रिया अगाडि बढ्छ, टुङ्गो लाग्छ।
यस्तै नेकपा एमालेका नेता भीम आचार्यले राष्ट्रपति, प्रधानमन्त्री र सभामुख पदलाई प्याकेजमै राखेर सहमति गरिनुपर्ने भन्दै कांग्रेसले प्रधानमन्त्री लिए एमाले राष्ट्रपति पाउनुपर्ने दावी गर्नुभयो। 6 वर्ष बिताइसक्नुभएका राष्ट्रपति फेरि संविधानको व्यवस्था अनुसार 4 वर्ष बस्दा 10 वर्ष कार्यकाल हुने र यो लोकतन्त्रमा नसुहाउने नेता आचार्यको तर्क थियो।
राष्ट्रपतिको यो कति कार्यकाल हो? राष्ट्रपतिको कार्यकाल 6 वर्ष पुग्न लागिसक्यो। अब यो संविधान सभा 4 वर्षको छ, 1 वर्षमा हामी पुरा गर्छौँ भन्ने त राजनीतिक कमिटमेन्ट मात्रै हो। भनेपछि 4 वर्ष र 6 वर्ष फेरि 10 वर्षसम्म एउटै कुनै निर्वाचित निकाय रहिरहने कुरा संसारमा कुनै पनि लोकतान्त्रिक परिपाटीले त्यसलाई चाहिँ शोभा दिँदैन। त्यसकारण लोकतन्त्रको रक्षाको लागि, विकासको लागि र यो दलहरूको बिचमा पावर सेयरिङ उचित ढङ्गले, न्यायोचित ढङ्गले गरेर अनि संविधान निर्माणको काममा अगाडि बढाउनको लागि यो काम गर्नुपर्छ र यो गर्नु हुँदैन भन्ने बखेडाहरू निकाल्नु हुँदैन।
एकीकृत नेकपा माओवादीका नेता दीनानाथ शर्माले कांग्रेसको नेतृत्वमा कांग्रेस र एमाले मिलेर सरकार बनाउनु पर्ने अहिलेको जनादेश भएकोले आफूहरू रचनात्मक प्रतिपक्षको रूपमा रहने स्पष्ट पार्नुभयो। शर्माले संविधान सभामा भने आफ्नो भूमिका प्रतिपक्षको रूपमा नरही संविधान निर्माणमा केन्द्रित हुने बताउनुभयो।
हाम्रो पार्टीले अहिले तत्कालै सरकारमा नजाने निर्णय गरेको छ। हामी रचनात्मक प्रतिपक्षीको भूमिकामा रहने भन्ने हाम्रो पार्टी केन्द्रीय समितिको निर्णय छ। त्यसैले हामीले प्रतिपक्षमा रहेर रचनात्मक भूमिका निर्वाह गर्छौँ र सरकारलाई आफ्ना काम कारबाहीहरू राम्रा राम्रा कामहरू गर्नको लागि सहयोग मद्दत गर्छौँ। हाम्रो सरकार बनाउने र गिराउने 47 साल पछाडिका जुन अभ्यासहरू, अस्वस्थ अभ्यासहरू भए त्यसलाई अब समग्र रूपमा सबै राजनीतिक दलहरूले खारेज गर्नुपर्छ। त्यसको सुरुवात हामीले गर्नुपर्छ।
नयाँ जनादेश अनुसार सबै पदलाई नयाँ बनाएर जानु उपयुक्त हुने भन्दै राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन हुनु अहिलेको लागि उपयुक्त हुने शर्माको तर्क थियो। प्रमुख दलका नेताहरूको भनाइ सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.